विशेष गरी हाम्रा ताङतिङ युवा क्लबका सक्रिय साथीहरू, तपाईँहरू चाँडोभन्दा चाँडो यो मञ्चतर्फ आइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। अब केही छिनपछि हाम्रो चैते मेला अर्थात् यो हाम्रो ताङतिङ रजत जयन्ती विशेष कार्यक्रम केही छिनपछि सुरु हुन गइरहेको छ। तसर्थ चाँडो।
ताङतिङ चैत्र मेला 2070 नेपाल टुरिज्म बोर्डको प्रवर्धनमा जक्सन.कमको अफिसियल मिडिया, हाम्रो अफिसियल मिडिया रहेको छ जक्सन.कमको सहयोगमा सम्पूर्ण ताङतिङ युवा क्लबद्वारा आयोजित आजको हाम्रो यो ताङतिङ चैत्र मेला 2070 को यो 25औं वर्ष प्रवेश अर्थात् रजत जयन्ती विशेष कार्यक्रममा पाल्नुभएका सम्पूर्ण पाहुना महानुभावहरू, शुभचिन्तकहरू, खेलप्रेमी खेलाडी मित्रहरू, पत्रकार मित्रहरू, ताङतिङ गाउँका बुद्धिजीवी बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण युवा मित्रहरूमा आजको हाम्रो यो ताङतिङ चैत्र मेला 2070 अर्थात् रजत जयन्ती विशेष कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दै आजको यो कार्यक्रमको औपचारिक कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। त्यसैगरी आजको हाम्रो कार्यक्रमका केन्द्रबिन्दुको रूपमा रहेको छ हाम्रो प्रमुख अतिथि दुधपोखरी तमु समाजका पूर्व अध्यक्ष हुनुहुन्छ उहाँ, ताङतिङ गाउँका बुद्धिजीवी एवं भद्र भलाद्मी बुवा हर्कध्वज गुरुङलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आमा श्रीमती वीरकाशी गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। युवा साथीहरू सम्पूर्ण आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र आसन ग्रहणको क्रमलाई यहाँ थाती राख्दै म स्वागत मन्तव्यको लागि आजको यस कार्यक्रममा स्वागत मन्तव्य दिइदिनु हुन हाम्रा यस कार्यक्रमका संयोजक अर्थात् ताँङतिङ युवा क्लबका सक्रिय सदस्य सल्लाहकार श्री वेद बहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
आजको यो ताँङतिङ चैत्र मेला 2070 रजत जयन्ती विशेषका आदरणीय प्रमुख अतिथि वरिष्ठ समाजसेवी दुधपोखरी तमु समाजका पूर्व अध्यक्ष श्री हर्कध्वज गुरुङज्यू र विशेष अतिथिको रूपमा यहाँ पाल्नुभएका वरिष्ठ समाजसेवी भुपू माननीय आदरणीय बुबा नन्दजङ गुरुङज्यू, त्यसरी नै भुपू माननीय सांसद आदरणीय बुबा मेजर दीपक बहादुर गुरुङज्यू, त्यसरी नै यस मेलाका संस्थापक संयोजक श्री मेजर बालसिंह गुरुङज्यू, त्यसरी नै मञ्चमा आसीन युकेबाट पाल्नुभएका तर्कजङ दाई, त्यसरी नै जित गुरुङ जित दाई, त्यसरी नै युके ताँङतिङ समाजका वरिष्ठ समाजसेवी यस हिमालय मिलन माविका भूतपूर्व प्रधानाध्यापक श्री केशबहादुर मामाज्यू, त्यसरी नै गाविसका पूर्व अध्यक्ष हर्कबहादुर गुरुङज्यू, गाविस सचिव शिवप्रसाद पनेरुज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँ पाल्नुभएका लब्ध प्रतिष्ठित हाम्रा आदरणीय अतिथि महानुभावहरू, पत्रकार महानुभावहरू, त्यसरी नै सम्पूर्ण अतिथि महानुभावहरू र उपस्थित सम्पूर्ण गाउँले भद्र भलाद्मी दाजुभाइ दिदीबहिनीहरू र खेलाडी साथीभाइहरू सम्पूर्णलाई मेला आयोजक समितिको तर्फबाट, मेरो तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु।
धन्यवाद प्रमुख अतिथिज्यूलाई। रिबन काटेर उहाँले आजको यस कार्यक्रमको समुद्घाटन गरिसक्नु भएको छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। शुभकामना मन्तव्यका लागि म युकेबाट पाल्नुभएका नेपाली जनसम्पर्क समितिका सहसचिव श्री तर्क गुरुङलाई हार्दिक अनुरोध गर्दछु।
चैत्र मेला सञ्चालक समितिका साथीहरू साथै युवा क्लब ताङतिङका सम्पूर्ण साथीहरूलाई समयको पाबन्दीका बावजुद पनि यत्रो तयारीका साथ यो मेला सम्पन्न गराउनका लागि जुन तयारी गर्दै हुनुहुन्छ, मलाई थाहा छ यहाँनिर थुप्रै समय लगानी गर्नुभएको छ, यहाँहरूले श्रम खर्च गर्नुभएको छ, स्रोत खर्च गर्नुभएको छ, विभिन्न खाले क्षेत्रबाट विभिन्न खाले सहयोगहरू जुटाएर थुप्रै महानुभावहरूले यो मेलाको लागि सहयोग पुर्याउनु भएको छ। त्यस कारणले उहाँहरू सबैजनालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
अबको क्रममा म शुभकामना मन्तव्य दिनका लागि तमु पेलु सङ्घ दुबईका अध्यक्ष श्री एकजङ गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ताङतिङ चैत्र मेलामा उपस्थित हुनुभएका सम्पूर्ण बाबा आमा दाजुभाइ दिदीबहिनी साथीभाइ सम्पूर्णलाई धेरै धेरै धन्यवाद गर्दै आजको यस ताङतिङ मेलाको प्रमुख अतिथिज्यू, अतिथिगणहरू, सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू, पत्रकार साथीहरू, गाउँको बुद्धिजीवी, गाउँका युवा भाइ बहिनीहरू, यस गाउँका सम्पूर्ण गाउँवासीहरू, आज यो हाम्रो ताङतिङ मेला चैत्र दसैँ मेलाको 25औं जन्म जयन्तीको अवसरमा सम्पूर्ण ताङतिङवासीलाई म मेरो तर्फबाट र हाम्रो संस्था दुबई तमु पेलु सङ्घको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
अबको क्रममा म शुभकामना मन्तव्यको लागि ताङतिङ युवा क्लबका संस्थापक अध्यक्ष हाल हङकङबाट पाल्नुभएका दाजु श्री पदम गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम यो ताङतिङ युवा क्लबद्वारा आयोजित यो 25 वर्ष पुरा भएको उपलक्ष्यमा हामीले मनाउन गइरहेको यो रजत जयन्ती विशेष कार्यक्रमका आजको प्रमुख अतिथि श्री दुधपोखरी तमु समाजका पूर्व अध्यक्ष आदरणीय हाम्रो काका हर्कध्वज गुरुङज्यू, विशेष अतिथि माननीय मामा नन्दजङ गुरुङज्यू र हाम्रो अर्को विशेष अतिथि हाम्रो माननीय मेजर मामा दीपक गुरुङज्यू र उप चैत्र मेलाको संस्थापक अध्यक्ष मामा मेजर बालासिंह गुरुङज्यू लगायत यो मञ्चमा आसीन गर्नुभएका सम्पूर्ण अतिथि महानुभावहरू, यहाँहरू सबैको नाम उच्चारण गर्न यहाँ हामीसँग टाइमको अभावले म उच्चारण गर्न सकिएन, माफ गर्नुहोला। र ताङतिङ युवा क्लबका सम्पूर्ण साथीहरू, त्यस गाउँका बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार साथीहरू,
यहाँहरू सबैलाई
यो विशेष कार्यक्रममा हार्दिक स्वागत गर्दै र यो ताङतिङ गाउँको यो विशेष मेलामा यहाँहरू सबैको एकदमै स्मरणीय मेला रहोस् भन्ने शुभ अपेक्षा राख्दै म मेरो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
प्रमुख अतिथि दुधपोखरी समाजका पूर्व अध्यक्ष मेरो दाजु हर्कध्वज गुरुङज्यू र भुपु माननीय द्वय श्री नन्दजङ गुरुङज्यू र श्री दीपक गुरुङज्यू र हाम्रो मेलाको संस्थापक संयोजक मेजर बालासिंह गुरुङज्यू र यस नामर्जुङ गाविसका निवर्तमान अथवा सबै सहयोगीहरू अनि युवा क्लबका सबै सहयोगीहरू, साथै हाम्रो पत्रकार मित्रहरू र विभिन्न देशबाट पाल्नु भएको अतिथि महानुभावहरू, रजत जयन्तीको शुभ अवसर पारेर तपाईँहरू टाढा टाढाबाट यहाँ आइदिनु भयो र सबैले यसलाई सफलताको लागि शुभकामनाहरू दिनुभयो र स्पोन्सर गर्नुभयो। उहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
समयको अभाव र यो मौसम अलिक खराब भएको कारणले गर्दाखेरि अलिअलि चाँडो गर्नु पर्यो। त्यसकारण म सम्बोधनतिर त्यति साह्रो डिटेल रूपमा जान्न, तपाईँहरूले अब माइन्ड पनि नगरिदिनु होला। उपस्थित अब सर्वप्रथम हाम्रो मुख्य अतिथिज्यू या विशेष अतिथिहरू अनि यहाँ आसन ग्रहण गर्नुभएका हाम्रा पूर्व अग्रजहरू, यहाँ उपस्थित महिला तथा सज्जनवृन्द, र यो रजत जयन्ती जुन मनाउने क्रममा हामी सबै यहाँ भेला भएका छौँ। जताततैबाट आइराख्नु भएको छ सबै, के अरे काठमाडौँ, पोखरा, विदेश जताततैबाट। अनि विशेष गरी यो मेला सञ्चालक समिति अथवा यहाँका युवा भाइ बहिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
युवाहरूमा खेलकुदको विकासको उद्देश्य लिएर यो मेलालाई स्थापना गरेको थियो भने मेलामा अहिले स्पोर्टको एक्टिभिटिजमा चाहिँ ताङतिङका युवा क्लबहरू हरेक ठाउँमा चाहिँ सर्वश्रेष्ठ भएर निस्किसकेको छ। यस्तै प्रकारले हामी छिमेक गाउँहरूमा, हामी गाउँलेहरूकोमा जुन मेलापात लाग्छ, आदान प्रदान हुन्छ, ती गाउँलेहरूको बिचमा हाम्रो जुन चाहिँ सम्बन्ध छ त्यो सम्बन्धलाई अझै प्रगाढ होस् भन्ने हेतुले स्थापना गरिएको थियो भने त्यो पनि बिस्तारै धेरै हदसम्म प्रगति भइसकेको आभास मिलेको छ।
खेल एकदम प्रतिस्पर्धा पक्कै पनि तपाईँहरू परेको हुनाले त्यो अलि चिप्लो पनि छ, तसर्थ खेलाडी साथीहरू कृपया तपाईँहरू एकदम ध्यानपूर्वक खेलिदिनु होला। भलिबल अफिसियलमा हुनुहुन्छ भोज गुरुङ। यो पश्चिमी मैदानमा यो भलिबल गेम सुरु भइसकेको छ।
सबै पाहुनालाई स्वागतम। लौ आयो भलिबल, लौ आयो भलिबल, लौ आयो भलिबल, लौ आयो भलिबल।
ताली दर्शक महानुभावहरू ताली।
हिमचुलीमा हिउँ पर्यो, हिउँ पर्यो, पहाड देख्दै झन् राम्रो। हिमचुलीमा हिउँ पर्यो, हिउँ पर्यो, पहाड देख्दै झन् राम्रो। आँखैमा हिमाल हाँसेको, डाँफे मुनाल नाचेको। आँखैमा हिमाल हाँसेको, डाँफे मुनाल नाचेको। नाचौँ हामी छम छम छम, च्याङ्बल डम्फु बजाई। नाचौँ हामी छम छम छम, च्याङ्बल डम्फु बजाई। गुम्बामा चिनो राखेर देउरालीमा भेटौँला, गुम्बामा चिनो राखेर देउरालीमा भेटौँला। टुङ्ना र डम्फु बजाउँदै च्याउबसेलो गीतमा नाचौँला। टुङ्ना र डम्फु बजाउँदै च्याउबसेलो गीतमा नाचौँ। तक धुम धुम, तक धुम धुम। हिमचुलीमा हिउँ पर्यो, हिउँ पर्यो, पहाड देख्दै झन् राम्रो। आँखैमा हिमाल हाँसेको, डाँफे मुनाल नाचेको। आँखैमा हिमाल हाँसेको, डाँफे मुनाल नाचेको। नाचौँ हामी छम छम छम, च्याङ्बल डम्फु बजाई। नाचौँ हामी छम छम छम, च्याङ्बल डम्फु बजाई। नाचौँ हामी छम छम छम, च्याङ्बल डम्फु बजाई।
हामीले रजत जयन्तीको अन्तिम दिन अर्थात् चैत्र 27 गतेको दिन हामीले यहाँ
टिम म्यानेजर तथा टिम क्याप्टेन तपाईँहरू हाम्रो भलिबल अफिसमा कृपया चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
ताङतिङवासी बुद्धिजीवी वर्ग, ताङतिङवासी भद्र बलात्मीज्यूहरू, टाढा टाढाबाट पाल्नुभएका पाहुनाजनहरू, खेलाडी साथीहरू, पत्रकार मित्रहरू, अबको केही छिनमा ताङतिङ समाज युकेबाट पाल्नुभएका केएस बहादुर गुरुङज्यूको हातबाट, केएस बहादुर गुरुङज्यूको हातबाट ताङतिङ ट्रस्टको लागि रु 26 लाख बराबरको चेक ताङतिङ युवा क्लबका आर्थिक संयोजक, ताङतिङ युवा क्लबका आर्थिक संयोजक राजेश गुरुङ र ताङतिङ युवा क्लबका उपाध्यक्ष खिम गुरुङलाई यो 26 लाख बराबरको चेक हस्तान्तरण गर्दै हुनुहुन्छ।
शिक्षा, स्वास्थ्य, यातायात अनि समग्र विकासको लागि हो। यो ताङतिङ गाउँको कल्याणको लागि हो। यो रु 25,94,511 बराबरको चेक रहेको छ। त्यसै गरी दोस्रो सत्रमा रहेको छ हङकङ ताङतिङ कम्युनिटीका प्रतिनिधि हुनुहुन्छ